पछिल्लो 24 घण्टामा 577 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4282 जनाको नमुना परीक्षण गर्दा 577 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 259 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 2 जनाको ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 4356 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यस्तै 24 घण्टामा 28,256 जनाले कोरोना विरुद्धको खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ।
नेपाली युवाहरू भारतमा रोजगारीका लागि जानेको संख्या सीमा नाकाहरूमा बढ्दै जान थालेको छ। कर्णाली र लुम्बिनी प्रदेशका पहाडी जिल्लाका दैनिक रूपमा 1000 भन्दा बढी युवा नाका हुँदै रोजगारीका लागि भारततर्फ जाने गरेको जमुनाहा नाका स्थित प्रहरीको तथ्याङ्क रहेको छ। इलाका प्रहरी कार्यालय जमुनाहाका प्रमुख वरिष्ठ सही माधव रिजालले केही दिन यता आएर फेरि दैनिक भारत जाने नेपालीको संख्या बढ्दै गएको बताउनु भएको छ। अहिले नेपालमा काम नभएको र भारतको सिमला लगायतका ठाउँमा स्याउ पाकेकाले स्याउ टिप्न र ओसार पोसार गर्न धेरै नेपाली युवा सोतर्फ जाने गरेको प्रहरीको भनाइरहेको छ। एसईको नतिजा चित्त नबुझे ग्रेड वृद्धिका लागि निवेदन दिन सकिने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले आज सूचना निकालेर बोर्डले 2078 सालमा साधारण तथा प्राविधिक धारतर्फ नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका परीक्षार्थीले ग्रेडमा चित्त नबुझेमा पुनः परीक्षा गराउन सक्ने जनाएको छ। त्यसका लागि विद्यार्थीले शिक्षा विकास तथा समन्वय इकाइ वा सोझै कार्यालयमा आउँदो साउन 27 गतेसम्म निवेदन दिन सक्नेछन्। बोर्डले अस्ति 2078 सालको एसईको नतिजा सार्वजनिक गरेको थियो। राष्ट्रिय परीक्षा बोर्डका अनुसार यस वर्षको परीक्षामा देशभरबाट 4,95,751 जना विद्यार्थी सहभागी भएका थिए। नतिजामा चित्त नबुझेका विद्यार्थीले निवेदन दिँदा प्रति विषय 500 का दरले रकम खातामा जम्मा गर्नुपर्नेछ।
लमही नगरपालिकाको सार्वजनिक सुनवाई बिहिबार सम्पन्न भएको छ। आर्थिक वर्ष 2078 र 79 मा कार्य सम्पादन भएका विषयहरूमाथि सुनवाई भएको छ। पारदर्शिता र जवाफदेहिताको अभ्यास स्वरूप नगरपालिकामा सार्वजनिक सुनवाई गरिएको छ। सार्वजनिक सुनवाईमा योजना फरफारक गर्ने प्रक्रिया झन्झटिलो भएको भन्दै सहज बनाउन माग राखिएको छ। उपभोक्ताले सरसफाई, सडक बत्ती योजना, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रका विषयमा प्रश्न राखेका थिए। सहभागीले राखेका जिज्ञासाको जवाफ दिँदै लमही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गेहेन्द्र बहादुर डाङ्गीले आर्थिक अनुशासनको लागि योजनामा कडाई भन्दा प्रक्रिया अपनाउनु पर्ने बताउनुभयो। लमही नगरपालिका प्रमुख जोगराज चौधरीले आफूहरूले प्रणाली र पद्धति मिचेर भन्दा प्रक्रियागत रूपमा काम गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा लमही नगरपालिका उपप्रमुख लक्ष्मी योगीले आफूहरूले जनताको समस्या बुझेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सार्वजनिक सुनवाई कार्यक्रममा 9वटै वडामा रहेका टोल विकास संस्थाका प्रमुख तथा प्रतिनिधि, सर्वसाधारण, किसान लगायतको सहभागिता थियो। वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूको पनि उपस्थित थियो।
त्रिसिद्धेश्वरी राप्ती यातायात प्रालीद्वारा 10 लाखको दुर्घटना बीमा लागू गरिएको छ। प्रालीभित्रका सबैको नाममा दुर्घटना बीमा गरिएको छ। मृत्यु भएमा 10 लाख र घाइते भएको खण्डमा 3 लाखसम्मको दुर्घटना बीमा गरेर यातायात क्षेत्रमा काम गर्नेहरूलाई प्रोत्साहन र उनीहरूको जीवनको सुरक्षा गर्न बीमा योजना अगाडि ल्याइएको हो। प्रालीमा सञ्चालनमा आएका गाडी धनी, कर्मचारी र मजदुरहरू जोसुकैलाई उपचार खर्च समेत दिन सुरु गरेको प्रालीका अध्यक्ष सुरेश हमालले जानकारी दिनुभएको छ।
गरी त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीले आफ्ना मजदुर, कर्मचारी र व्यवसायीहरूलाई उपचार खर्च बापत क्यान्सर र किडनीका बिरामीहरूलाई 50,000 उपलब्ध गराउने निर्णय गरेको प्रबन्ध निर्देशक पुष्कर धितालले जानकारी दिनुभयो। त्यसैगरी निरन्तर एक वर्षसम्म गाडी चलाउने मजदुर र गाडी धनीहरूको निधन भएमा पनि प्रालीले 25,000 रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। 4 दशकदेखि दाङ जिल्लालाई मुख्य केन्द्र बनाएर देशभर यातायात सेवा प्रदान गर्दै आएको पुरानो राप्ती समिति रूपान्तरण भएर त्रिसिद्धेश्वरी यातायात प्रालीले आफ्ना यात्रुहरूको सुविधालाई थप बलियो बनाउन भन्दै 5 लाखसम्मको बीमा समेत उपलब्ध गराइएको प्रालीका सचिव प्रकाश भट्टले जानकारी दिनुभयो।
दाङमा पछिल्लो समयमा भाइरल ज्वरो र टाइफाइडका बिरामीको संख्या बढेको छ। भाइरलका कारण अस्पतालमा रुगाखोकी, ज्वरो, टाइफाइड, निमोनिया र झाडापखालाका बिरामीको संख्या बढेको यहाँका सञ्चालित केही अस्पताल प्रशासनले जानकारी दिएका छन्। मौसम परिवर्तनसँगै जिल्लामा भाइरल ज्वरोको संक्रमण बढेको देखिन्छ। दाङको तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पताल लगायत अन्य स्वास्थ्य संस्थाहरूमा रुगाखोकीको र भाइरल ज्वरोको बिरामी बढ्दै गएको स्वास्थ्यकर्मीले बताएका छन्। अस्पतालमा पछिल्लो समयमा दैनिक आउने बिरामीहरूमध्ये 60% बढी भाइरल ज्वरोका बिरामी भएको चिकित्सकहरूको भनाइ छ। अस्पतालमा दैनिक 200 बढी बिरामी उपचारका लागि आउने गरेको अस्पतालका प्रशासनले जनाएको छ। पछिल्लो समयमा भाइरलबाट सबैभन्दा बढी बालबालिका र वृद्धवृद्धा प्रभावित रहेका छन्। कोरोना भाइरसको महामारीसँगै भाइरल ज्वरोको प्रकोप पनि फैलिँदै गएको छ। राप्ती प्रादेशिक अस्पतालमा उपचारका लागि पुग्ने बिरामीहरूमध्ये अधिकांशमा भाइरल ज्वरो र टाइफाइडको संक्रमण देखा परेको अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर विनोद सिंहले जानकारी दिनुभएको छ। भाइरल ज्वरो एक प्रकारको भाइरसबाट सर्ने भएकाले यसबाट बच्न अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्ने, सरसफाइमा विशेष ध्यान दिनुपर्ने राप्ती प्रादेशिक अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर सिंहले बताउनुभयो। त्यसका साथै मेसु सिंहले चिसो खानेकुरा नखाने, फलफुलको सेवन नगर्नु, तातो झोलको कुराहरू खान आग्रह गरे। भाइरल इन्फेक्सन भयो भने श्वास प्रश्वासमा समस्या आउने, रोगसँग लड्न क्षमता कम भएका बिरामीहरूलाई झाडापखाला हुने र समयमा निको नभएको निमोनिया पनि हुन सक्ने चिकित्सकहरूको भनाइरहेको छ।
दाङको घोराहीदेखि बंगलाचुलीको तापा क्षेत्रमा सञ्चालन हुने सिमेन्ट उद्योगका टिप्परहरू सञ्चालन हुने भएका छन्। विगत लामो समयदेखि घोराही तापा क्षेत्रमा सडक बिग्रिएको भन्दै बंगलाचुली गाउँपालिकाले टिप्पर सञ्चालन हुन दिएको थिएन। सडक मर्मत गर्नुपर्ने शर्त गाउँपालिकाले राखेको थियो। उक्त शर्तहरू केही पूरा भएको, केही पूरा हुने चरणमा रहेको भन्दै गाउँपालिकाले घोराही, सम्राट र सोनापुर सिमेन्टका टिप्परहरूलाई सञ्चालन दिने जनाएको छ। टिप्पर बिहान 9 बजेदेखि 11 बजे र साँझ 3 बजेदेखि साँझ 5 बजेसम्म चल्न पाउने छैनन्। अन्य समयमा टिप्पर सञ्चालन हुन पाउने गाउँपालिका अध्यक्ष तुलसीराम पुन र उपाध्यक्ष भक्तबहादुर जीसीद्वारा जारी गरेको विज्ञप्तिमा जनाइएको छ।
रूपन्देहीको कञ्चन गाउँपालिका 1 डेलराममा 1000 चोरेको आरोपमा एकजनाले पत्नीको हत्या गरेका छन्। कञ्चन गाउँपालिका 1 डेलराममा 31 वर्षीय सावित्री थापा छेत्रीको उनका पति यमबहादुर थापाले मंगलबार राति हत्या गरेका हुन्। उनले मादक पदार्थ सेवन गरी पत्नीको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। 1000का विषयमा विवाद हुँदा पतिले घरको भित्तामा टाउको ठोकाएर पत्नीको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको इलाका प्रहरी कार्यालय सालझण्डीका प्रहरी निरीक्षक जगन्नाथ मारासिनीले जानकारी दिनुभएको छ। हत्यामा संलग्न रहेका आशंकामा प्रहरीले यमबहादुरलाई नियन्त्रणमा लिई अनुसन्धान गर्दा हत्याको रहस्य खुलेको प्रहरीले जनाएको छ। प्रहरीले बुधबार बिहान सावित्री आफ्नै कोठामा टाउकोमा गहिरो चोट लागेको, कपालमा काठको टुक्रा र कोठामा रगत बगेको र छिटा देखिएको तथा शरीरका विभिन्न भागमा नीलडाम समेत रहेको अवस्थामा फेला पारेको थियो। यमबहादुरलाई नियन्त्रणमा लिई सोधपुछ गर्दा हत्या गरेको खुल्न आएको प्रहरीले जनाएको छ।
दाङमा जबरजस्ती करनी गरेको आरोपमा एक किशोरलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा राप्ती गाउँपालिका 7 बस्ने 15 वर्षीय निश्चल चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। साउन 8 गते राति करिब 11 बजे खेतमा सोही पालिका 5मा बस्ने 15 वर्षीय किशोरीलाई जबरजस्ती करनी गरेको आरोप लागेको छ। किशोरीमाथि जबरजस्ती करनी गरेको थाहा पाएपछि पीडित किशोरीका परिवारले प्रहरी समक्ष शुक्रबार निवेदन दर्ता गराएका थिए। उनलाई आजै पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
अर्घाखाँचीको शीतगंगामा लागू औषधसहित 3 जना पक्राउ परेका छन्। शीतगंगा नगरपालिका वडा नम्बर 8 सातमारा सुपा देउराली मन्दिरमा बसेर लागू औषध सेवन गरिरहेका दाङको राप्ती गाउँपालिकाका 3 जना पक्राउ परेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। पक्राउ पर्नेमा दाङको राप्ती गाउँपालिका वडा नम्बर 1 का 28 वर्षीय सन्तोष केसी, सोही ठाउँका 24 वर्षीय खुमबहादुर केसी र 22 वर्षीय रोशन श्रेष्ठ रहेका छन्। उनीहरूको साथबाट लागू औषध ब्राउन सुगर जस्तो देखिने खैरो गिलो पदार्थ 60 मिलिग्राम, लागू औषध सेवन गर्दा प्रयोग गरिने ब्लेडको टुक्रा 2 थान, सानो प्लेट 1 थान र लाइटर 1 थान फेला परेको जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी नायब परीक्षक अमर थापाले बताउनु भएको छ। पक्राउ परेका तिनैजनालाई लागू औषध मुद्दामा जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। मन्दिरमा लागू औषध सेवन गरी हो हल्ला गरेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। उनीहरूलाई इलाका प्रहरी कार्यालय ठाडा र अस्थायी प्रहरी चौकी सातमाराबाट खटिएको प्रहरी टोलीले लागू औषध सेवन गरिरहेको अवस्थामा रङ्गेहात पक्राउ गरेको थियो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा थप 10वटा नयाँ डायलाइसिस मेसिन आइपुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार प्रतिष्ठानमा 10वटा डायलाइसिस मेसिन पठाइदिएको हो। स्वास्थ्य राज्यमन्त्री हिराचन्द्र केसीको पहल तथा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछाने र रजिस्ट्रार प्रकाश थापाको समन्वयमा डायलाइसिस मेसिन आइपुगेको अस्पतालले जनाएको छ। नयाँ डायलाइसिस मेसिन सेटअप गरेर थप सेवा प्रतिष्ठानले दिने अस्पतालका सूचना अधिकारी निशान दाजु भट्टराईले जानकारी दिनुभएको छ। 2 सिफ्टमा चलाइएको डायलाइसिस मेसिनबाट 24 जना मृगौला पीडित बिरामीले सेवा पाइरहेका छन्। त्यस्तै स्वास्थ्य मन्त्रालयले हाड जोड्ने शल्यक्रियाका लागि शल्यक्रिया कक्षमा मेसिन पनि प्रतिष्ठानमा आइपुगेको छ। प्रतिष्ठानका डिन डाक्टर सागर पन्थीले यो मेसिन आएपछि हाड जोड्ने बिरामीका लागि उपयोगी र अपरेसन गर्दा हड्डी जोडिएको बारेमा अपरेसन कक्षमा एक्सरे गरेर हेर्न मिल्ने बताउनु भएको छ।